ल आज चाहिँ खाना बनाउँदाखेरिको भ्लग हुनेछ अनि खाना बनाउँदाखेरिको भ्लग कस्तो हुन्छ भन्ने कुरा तपाईलाई देखाउन चाहन्छु र समय ढिला नगरेर भिडियो सुरु गर्न चाहन्छु। नमस्ते साथीहरू, कस्तो छ तपाईहरूलाई? आयो तपाईहरू सबैजना सन्चै हुनुहोला, म पनि यता सन्चै छु। मिनी भ्लगमा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यदि तपाईहरू यस च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला, किनभने बेल आइकन थिचेपछि तपाईको मोबाइलमा नोटिफिकेसन आउँछ, त्यो नोटिफिकेसन थ्रुमा तपाईहरूले भिडियो सक्नुहुनेछ। र अब ढिला नगरेर हामी चाहिँ आजको खाना बनाउने भ्लग चाहिँ स्टार्ट गर्न चाहन्छु। Let's see guys. खाना बनाउने कुरो गरेर फेरि कहाँ जान लाग्यो भन्ने सोच्नु पायो होला तपाईँहरूले। म चाहिँ पसल जाँदैछु, पसल गएर तरकारी किनेर ल्याउनु पर्ने हुन्छ। हाम्रो हुनाहार चुनाहार जे भए पनि यही हो एउटा पसल हो, यहाँबाट चाहिँ तरकारी किनेर लिनुपर्ने हुन्छ गाइज। त्यो बादमा चाहिँ तरकारी पनि परिसक्यो। अब चाहिँ तरकारी लिएर काटेर पखालेर भुटेर अनि खानुपर्ने हुन्छ। दाल भात तरकारी चाहिँ भइसक्यो। अब गएर चाहिँ तरकारी मात्रै बनाउनु पर्ने छ, तरकारी काटेर बनाएर चाहिँ गर्नुपर्ने हुन्छ। अनि म चाहिँ रुममा पुगिसकेको छु। रुममा चाहिँ अब यसलाई चाहिँ काटेर उ गरेर रेडी गरौँला। अनि त्यसपछि अहिले चाहिँ म ट्याक्क तरकारी चाहिँ यति गर्छु होइन। ल त गर्ने भनेको तरकारी पनि काटेर सब रेडी भइसक्यो। अब यसलाई चाहिँ लिएर पखालेर ल्याउनु पर्ने हुन्छ। ल त तरकारी पनि पखालेर मैले एकदम साफसुफ गरेर चाहिँ ल्याइसकेको छु। काम यति छिटो गरिरहेको छु मैले तपाईँहरूलाई कुरै छु। ग्यास बालेर तरकारी मैले रेडी गरिसकेको छु। अब तेल सेल हालेर भुट्नुपर्ने हुन्छ। लसुन पनि काटेर चाहिँ रेडी भइसकेको छ। अब लसुनलाई ट्याक्क तेलमा हालेर ट्याक्क तरकारी भुट्नु।
पुइने कासिया गर्नु हाल्दा हाल्दै चाहिँ ओभर हालिहालेको छु। के भनेपछि बेसार चाहिँ अलि ओभर भइहालेछ अनि रातो रातो भइरहेछ। अनि तपाईँहरूले चाहिँ माइन्ड नलिनु।
खानेकुरा चाहिँ सब रेडी भइसकेको छ होइन। भिडियो चाहिँ यतिसम्म थियो। भिडियो मन परे च्यानल सब्सक्राइब गरेर लाइक गरिदिन नबिर्सनु होला, एउटा कमेन्ट गरिदिन नबिर्सनु होला भन्दै बाई बाई गर्न चाहन्छु। हस्त धन्यवाद गाइस।